हिउँको पानी पग्लेर आएर भएको लेक हो यो चाहिँ।
At Lake Louise.
दिन होइन हाम्रो के के लेक घुम्ने अरे हामी?
Banff Town, अनि त्यसपछि
त्यहाँ जाउँ न, त्यहाँबाट चाहिँ अलिक पुरै मान्छे फोटो खिच्न भ्यू।
Sunshine, you are my sunshine. Let it in, let it in. Oh, sunshine, you are my sunshine. Let it in, let it in.
हामी चाहिँ अब क्यानाडाको बोर्डर पुग्न आँटेका छौँ। क्यानलक्समा चाहिँ यति खाइयो यति खाइयो गलगित्तै खाइयो। अब हामी 80को स्पिडमा जाँदैछौँ।
यसो है, एकैछिनमा गर्मी पनि भइहाल्यो, एकैछिन पसिना नि आइहाल्यो। साह्रै गजबले निस्केको सेतो भएछ, सेतो
यसलाई जान दिनु पऱ्यो, यो मान्छेलाई धेरै
जाओस् जाओस्।
थालेको चाहिँ सबैमा गराउँदा मर्छु नि।
तर हिजो त सबैमा जस्तो भएन, त्यसले आउँदै आएन अलिअलि मात्रै।
र
त्यो सेतो वाइट साह्रै गजब
कुन चाहिँ ल्याएर घर
हामी चाहिँ झरना हेर्न हिँडेका, मार्गरेट झरना फल्स।
मार्गरेट फल्स।
फोन हजुरको फोन
यो मेरो होइन।
ए जुन गर्नु
ओ बाटो यस्तो छ, कस्तो रहेछ फल हामी हेर्छौँ।
अब त सबै
ल है, हामी चाहिँ
मार्गरेट फल्स
मार्गारेट फल्स हेर्न।
सबैले दाइलाई एउटा अर्को पनि बस हुन्छ त्यो के अरे त्यो नाम बिगारेर भन्ने कि युट्युबरहरूलाई फेरि। ए अँ
हजुर भन्ला, त्यो त मलाई केही छैन। त्यसका बाजेले मलाई के दिएको। ल कस्तो रहेछ, हामी मार्गरेट फल्स अरे यसको नाम। ल यहाँ लेखेको रहेछ मार्गरेट फल। ल बाटो यसरी बनाइदिएको हुन्छ फल्स हेर्नलाई आउनलाई। अनि
एकदमै राम्रो देखिन्छ।
यो खोलाको फल हेर्न आएको हामी रुखको मुनिबाट। होइन यो त खोला हो, त्यहाँ माथि अलिकति झर्ना जस्तो बनाइदिएको होला, तर बाटो चाहिँ एकदम झकास झकास छ, झकास छ क्या। हामी को को आउँदैछौँ देखेको छ कसैले?
सानो छ।
यो नि बढ्छ नि त, छिप्पिँदैछ। यो बच्चा हो अलि।
नगरेको।
गरेको। यस्तो भिड छ यहाँ, नचढ्नु भनेको रहेछ। खोला, झर्ना, फल, अब यही यस्तो ओडार छ ठुलो। यसरी ठाउँ ठाउँमा पुल बनाइदिएको छ। यसरी पुलहरू हेर्दै हिँड्नुपर्छ। कहिले यतापट्टि तराउँछ, कहिले उतापट्टि तराउँछ पुलबाट।
यसरी बाह्र हाल्दैको छ। अब त्यहाँ यो झरना हेर्नलाई एउटा भ्यू सेन्टर बनाइदिएको छ। भ्यू सेन्टर बनाइदिएको छ। त्यहाँ माथि हामी भ्यू सेन्टरमा गएर भ्यू हेर्छौँ। खोला यस्तो छ, अनि त्यो माथि भिर फेरि यस्तो रमाइलो छ। दुईपट्टिबाट भिर झऱ्यो भने हामी पनि अस्थि पन्जर मात्रै रहन्छौँ माथि। ल हामी भ्यू सेन्टरमा आइपुग्न आँट्यौँ। भ्यू सेन्टरमा आइसकेपछि चाहिँ ल यहाँ चाहिँ झर्ना होइन, यो भ्यू सेन्टर हो। यहाँबाट चाहिँ ल यस्तो यसरी छ। यसरी पानी माथिबाट आएको छ। टक्कसँग। ल यही हो मार्गरेट फल्स।
हुन्छ। Driver number 1, hello Duju.
आयो।
Hello
Driver number 2 Ghanendra दाई, hello. Driver number 2, way to Jasper.
hello,
खलासी नम्बर 1,
Khalasi number 1, hello bro. Rhythm bro, how is it going? Oh bro, Khalasi number 2, driver number 3.
खलासी number 2।
हामी चाहिँ जास्पर जाने बाटोमा हो। यो चाहिँ बाफ नेसनल पार्कको यस्तो राम्रो भ्यू छ, त्यही भएर नखिचिरहनै सकिनँ कि मैले। यस्तो टक्कसँगले कति रमाइलो छ। बाटोमा हो, बाटोको छेउमा हिमालमा हिउँ, टन्टलापुर घाम, अनि टक्कसँगले सिरिसिरी हावा, यता जङ्गल।
यहाँभन्दा यी हो क्या यता।
ल खुट्टुटुटुटु आयो है माउन्टेन गोट।
Wait, take a good picture दाइ। अलि सानो पार्नु अब।
ल ल माउन्टेन गोट, माउन्टेन गोट हेर्नुहोस् त।
Lucky us.
यो ज्यास्परको on the वेमा यो क्रस रिभर रिसोर्टमा चाहिँ यस्तो भ्यू छ कि यहाँ बस्नुभयो भने चाहिँ यहाँ आएर ठ्याक्क हिमालहरू हेर्न पाइन्छ।
On the way to Jasper.
पुरै वरिपरि
We only have to put in a couple gallons of Panita. We don't have to fill the tank.
वरिपरि रिजोर्ट यो हो। रिजोर्टको उँभोपट्टि हेर्नु यस्तो राम्रो राम्रो छ। पुरै वरिपरि हिमालय, हिमालको बिचमा रिसोर्ट छ। फेरि यहीँ ग्यास स्यास सबै हाल्न पाइन्छ, खानेकुरा ग्यास हाल्नेदेखि लिएर सबै कुरा चाहिँ यहाँ पाइन्छ। क्रस रिसोर्टदेखि हिँडेर आधा घन्टा आइसके पछाडि यस्तो राम्रो भ्यू देखिन्छ टक्कसँगले।
कति राम्रो फल पनि देखिँदो रहेछ। त्यहाँबाट जाने ठाउँ र
यहाँ एउटा भ्यू हेर्ने ठाउँ छ। अनि आधा घन्टा ड्राइभ गरेपछि यहाँ यो बाफ नेसनल पार्कको बिचमा रहेको, क्यानाडाको बाफ नेसनल पार्कको बिचमा रहेको भ्यू पोइन्ट हो। यहाँबाट हामी ऊ त्यो तलबाट आएको हो। ठ्याक्क तपाईँहरूले देखिराख्नु भएको छ। यसरी बाफ नेसनल पार्कको अथाबास्का फल, यो चाहिँ हिउँै हिउँको पानी आएर फल्स बनेको हो। यो हिउँ पग्लेर आएको पानी हो र यति ठुलो छ। माथितिर हिउँ छ, त्यही पानी बगेर आएर बनेको फल्स हो। पानी आइराखेको छ, मान्छेहरू यति धेरै यहाँ छन्। यति ठुलो अब चाहिँ हामी सनवाप्टा फलतिर जाँदैछौँ। सनवाप्टा फल कस्तो रहेछ त हेरौँ त। यो बाफ क्यानाडाको सनवाप्टा फल हेर्नलाई हामी जाँदैछौँ। त्यही अघिको हिम नदीको फल हो भन्ने हामीलाई लागिरहेछ। नेसनल पार्कको ट्याङ्ले फल यो चाहिँ हिउँ पग्लिएर जम्मा भएको पानी हो है। ल अहिले चाहिँ हामी यो बाफ नेसनल पार्कको आइस फिल्डमा आइपुगेका छौँ। यहाँ वरिपरि आइस छ, माथि डाँडामा डाँडा डाँडामा आइस, अनि वरिपरि यता बाटो माटोहरू छ। हामी अहिले यहाँ तल पानीसम्म जान्छौँ, अनि त्यस पछाडि ऊ माथि भरिसक आइस हेर्न पनि जाने विचार छ। मान्छेहरू आउने जाने एकदम व्यापक रूपमा गरिरहेछन् सबै। यो चाहिँ मान्छेहरू हेर्न आउने हो। आज यता छौँ हामी। आजको हाम्रो पहिलो दिनको टुर हामी यतातिर रमाइलो गर्दैछौँ। अहिले हामी यहाँ यो आइस पग्लिएर बनेको लेकको अवलोकन गर्न गइरहेछौँ। यो लेक हेरिसके पछाडि हामी ऊ माथि भ्याएसम्म आइसलाई नै छुने गरी, भनेको हिउँलाई नै छुने गरी जान्छौँ। र यो चाहिँ हिउँ पग्लिएर बनेको लेक हो। यहाँ लेक हेर्न आउने, यो हिउँ पग्लिएर आउँदाखेरि, भल आउँदाखेरि बगाइ ल्याएको, हिमालबाट बगाइ ल्याएको माटोहरू हो, ढुङ्गाहरू हो, गिटीहरू हो। अब त्यहाँ त्यस्तो छ है, माथि ड्याङ्ग भिर त्यस्तो ढुङ्गै ढुङ्गा आइसले ढाकिएको, के अरे हिउँले ढाकिएको। अब यो हिउँ पग्लिएर बनेको लेक हो। यति ठुलो लेक छ, कञ्चन लेक। यो चाहिँ हिमताल भन्छ यसलाई। खासै ठुलो त छैन, ठिकै। र अनि वरिपरिको दृश्य त्यहाँ यहीँसम्म गाडी आउँछ। ऊ त्यहाँ माथि घर छ, त्यो घर चाहिँ रेस्टुरेन्ट, खाने रेस्टुरेन्टहरू, बस्नेहरू पनि छ त्यहाँ। हामी अब केनमोर क्यानाडातिर जाँदैछौँ। जस्परदेखि फर्किएर एकदम राम्रो भ्यू साइडमा छ, फ्रन्टमा अहिले महिला अधिकार आएछ, त्यही भएर बस्नु दिँदैन हामीलाई, ड्राइभिङ पनि गर्नु दिँदैन, बस्न मात्रै होइन। यहाँ दुईजना ड्राइभरहरूको जिउ, हामी अनि ड्राइभरको ड्राइभरनीहरू।
के केर्नीहरू।
अनि हाम्रो उत्तराधिकारीहरू सिरक ओढेर सुतिसके पछाडि पुरै उनीहरूको लागि त यो त होटलै भइसक्यो। ल हामी लेक लुइसमा छौँ। लेक लुइसमा आइपुगेको छौँ आज। एकदम राम्रो छ, मान्छेहरू भिडै भिड छ। यहाँ रिसोर्ट पनि रहेछ। समर टाइममा यो रिसोर्टमा 8000सम्म पर्छ अरे नाइटको। ल हामी चाहिँ अहिले यहाँ फोटोसोटो खिच्ने, हामीलाई हाम्रो आजको सभामुखले एक घन्टाको टाइम छुट्याएको छ।
लेक लुइसको चाहिँ भ्यू यस्तै छ। माथि त्यही माथिको हिउँको पानी पग्लेर आएर भएको लेक हो। यो चाहिँ बाफ नेसनल पार्कको लेक लुइस, क्यानाडाको सबैभन्दा पहिलो नेसनल पार्क हो। हामी लेक मोरिन हिँडेको, यहाँबाट 15 मिनट मोरिस हो, लेक मोरिस हो, लेक मोरिस हिँडेको हामी।
होइन,
अब
पुरै
मोरेन, लेक मोरेन।
ल हामी तिनैजनाले भनेको कुन चाहिँ सत्य हो तपाईँहरूले पत्ता लगाउनु।
100%मा ल 30 लाख रुपियाँ बाँकी।
अनि 15 मिनट हिँड्नुपर्छ यो ढुङ्गै ढुङ्गाको बाटो।
मसँग त्यत्रो छैन।
त्यो भएर हामी जाँदैछौँ। यस्तो यस्तो छ। बाबुले हराएको भए मरिगयो नि जान्न थिएँ, मेरै रहरको लागि हो, रमाइलो भनेर। हेर्नु त्यो भएर जाँदैछौँ। अनि बाटो बाटोमा यसरी सूचना केन्द्रहरू छ, यहाँ सूचना टाँसिरहेको छ।
कति फोटो खिच्नु त्यो MORAINE like के भन्ने
ड्रोन चलाउन पाइँदैन भनेको त सरी। ल भालुहरू पाइन्छ अरे यता आउँदै।
केटा।
केटाहरू हिरो हिरो हाम्रो छोराहरू एकदम उ छ नि। मान्छेहरू चाहिँ यस्तो धेरै आउँछन्, यस्तो धेरै आउँछन्, तपाईँहरूले देखिसक्नुभयो। देखेर पनि देखि नसक्नु मान्छेहरू, यस्तोमा कोही हिँड्नै नसक्ने मान्छेहरू पनि आइराख्नु भएको छ। तपाईँहरूलाई म त्यो लेक मोरेन भन्ने कस्तो रहेछ राम्रोसँगले मसिनो गरी फोटो खिचेर भिडियो खिचेर देखाउँदछु। ल मान्छे आएको हेर्नु, भिडभाड, माथि हिउँ, त्यहाँ आकाश हिउँ। पानी परेको बेला के अरे
गाह्रो हुने रहेछ।
छाता बोक्नुपर्छ क्या, छाता पानी पऱ्यो भने।
होइन
एकदम ढुङ्गै ढुङ्गाको बाटो रहेछ।
एक ओरो हिँड्ने भनेको छ, दोहोरो हिँडिरहेको छ मान्छे।
होइन, हामी चाहिँ उताबाट फर्किने अरे, यताबाट नआउनु अरे हामी। हो, अनि उता नि जानु भनेको छ त।
गिफ्ट सपहरू।
ए ओके, मिसअन्डरस्टुड भएछ। यहाँ नियम कडा छ, यहाँ तलबाट हिँड्न नि पाइँदैन, यसरी नहिँड्नु भनेर राखेको छ, हिँड्नु दिँदैन। हाम्रो गाउँतिर जस्तो बाँध उफ्रिने भिरहरूमा हिँडे जस्तो होइन यहाँ।
ए
त्यो त हामीलाई पनि थाहा छ।
अहिले हामीसँग यहाँ आउने आइपुग्नु होला।
आज त को नि
राम्रै भयो त, हामीलाई फोटो खिच्ने टाइम हुन्छ। आयो भने ढिलो गऱ्यो भने अवश्य ढिलो गर्छौँ।
हामी जाँदैछौँ, मान्छेहरू टन्नै आएको आएकै छ। बाटोमा बुट कस्तो नलाउने भन्ने पनि छ। ल फाइनल्ली हामी लेक मोरिन आइपुग्यौँ। यस्तो रहेछ यहाँको भ्यू।
फोटो खिच्दाखेरि खुब ख्याल गर्नुपर्छ है।
फोटो खिच्दाखेरि लड्न चाहिँ भएन। ल एकदम निलो पानी, निलो आकाश, बिचमा सेतो हिमाल अनि हरियो वन जङ्गल,
त्यहाँ राम्रो त्यो पानी नबोक्नु
त्यहाँ माथि एकदम यस्तो मान्छेहरू पुरै यो लेकको वरिपरि घुमिरहेछन्। यहाँ हाम्रो किडोजहरू।
त्यता
ल कति रमाइलो छ है यो भ्यू। तपाईँहरूलाई रमाइलो लाग्यो कि लागेन भनिदिनु पर्यो मलाई। यो सबै यो आइस पग्लेर बनेको लेक हो।
आइसी
अब
सबैसँगै जाने,
हाम्रो नेपालमा पनि यस्तो लेक त धेरै छ,
धेरै फोटो खिच्ने काम नगर्ने, सबैजना सँगै हिँड्ने
तर यस्तो गरिकन चाहिँ
भएदेखि।
पर्यटकहरू आउने गरी चाहिँ बनाएको छैन। ल हेर्नु त्यहाँ मान्छेहरू बोटिङ गरिरहेछ पुरैसँगले होइन। अनि यता मान्छे। ओके, हामी चाहिँ जस्टन क्याननतिर लाग्यौँ अब आज। जस्टन क्यानन कस्तो रहेछ त हेर्न जाउँ।
आधा घन्टा टाढो छ अरे। भालु पनि पाउन सकिन्छ अरे, तर भालुसँग हामी फाइट गर्न सक्दैनौँ। भालुलाई देख्यो भने चाहिँ मरेको जस्तै हुनुपर्छ अरे।
Fight the bear.
न ल हामी यसरी आउँदैछौँ, जाँदैछौँ, आउँदैछौँ होइन। यस्तो यस्तो राखेको छ। 30 मिनट जाँदा र आउँदा 30 मिनट जाँदा 30 मिनट आउँदा। अब हामी यस्तो सूचनाहरू पनि राखेको हुन्छ। ए खोला यहाँ चाहिँ सेती खोला यहाँ मिसनले झार्थ्यो भने मात्रै हो, नभए त झर्दैन। यस्तो बिचमा बाटो बनाएर यो खोला हेर्नलाई मान्छे बोलाएर ए बाबा हो, गरेको चाहिँ गरेकै हो। बगिरहेछ। यहाँ तल यस्तो पोखरी छ, ऊ त्यहाँ पर प्वाल खनेर उतापट्टि मेन हेर्नेसम्म पुर्याएको छ, तर त्यहाँ चाहिँ जानलाई यस्तो लाइन छ, त्यही भएर म चाहिँ गइनँ।